नमस्कार। 30औं महिला वर्गको यो गौरवमय यात्रामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछौँ। 3 दशकको यो यात्रा केवल समयको यात्रा होइन, यो साहस, करुणा, समर्पण र विजयले भरिएको मानव क्रान्तिको अनुपम इतिहास हो। यो त्यस्तो यात्रा हो जहाँ असंख्य महिला सदस्यहरूले जीवनका अनेकौं चुनौतीहरूलाई अवसरमा परिवर्तन गर्दै आफ्नो परिवार, समुदाय र समाजमा आशा, विश्वास र खुसीको दीप प्रज्वलित गर्नुभएको छ। कोसेनरुफुको मार्गमा निरन्तर अग्रसर रहँदै उहाँहरूले आफ्नो जीवनमा मात्र होइन, आफ्नो वरपरका मानिसहरूको जीवनमा समेत सकारात्मक परिवर्तन ल्याउनु भएको छ। उहाँहरूको दृढ आस्था, अथक प्रयास र हार नमान्ने भावना आज हामी सबैका लागि प्रेरणाको अमूल्य स्रोत बनेको छ। इकेदा सेन्सेले भन्नुभएको छ, महिलाहरू शान्ति, आशा र मानवताको सूर्य हुन्। महिलाको खुसी र विजय नै परिवार, समाज र विश्वको समृद्धिको आधार हो। उहाँले अझ प्रोत्साहन दिँदै भन्नुभएको छ, अपराजित हुनेहरू खुसी हुन्छन्, अभय हुनेहरू खुसी हुन्छन्, गहिरो आस्था भएकाहरू खुसी हुन्छन्। तिमीहरू सबै खुसीका महारानी हौ। आजको यस विशेष भिडियो श्रृङ्खला क्विन्स अफ कोसेनरुफु मार्फत हामी यिनै खुसीका महारानीहरू, यिनै अग्रज महिला सदस्यहरूको जीवन यात्रा सुन्न गइरहेका छौँ। 3 दशकभन्दा लामो समयदेखि आस्थाको मार्गमा अविचलित रहँदै उहाँहरूले कसरी दुःखलाई शक्तिमा, चुनौतीलाई विजयमा र व्यक्तिगत सङ्घर्षलाई मानव क्रान्तिमा रूपान्तरण गर्नुभयो भन्ने प्रेरणादायी अनुभवहरू हामीसँग बाँड्नुहुनेछ।
नमस्ते, यहाँहरूलाई क्विन्स अफ कोसेनरुफुमा स्वागत गर्न चाहन्छु। हजुरहरूले यो आस्थालाई ग्रहण गर्नुभएको पनि 3 दशकभन्दा लामो भइसकेको छ र ती जीवनमा बटुल्नुभएका विभिन्न अनुभवहरू आज तपाईँहरूलाई प्रश्न मार्फत यहाँ राख्न चाहन्छु। आफ्नो जीवनको यात्रालाई फर्केर हेर्दा सबैभन्दा ठुलो चुनौती के थियो? त्यो चुनौतीलाई आस्था, गोहोन्जोन र सङ्गठनको सहयोग मार्फत कसरी विजयमा परिवर्तन गर्नुभयो?
नमस्कार। निचिरेन दाइसोनिनको बुद्धिज्मलाई आफ्नो हृदयमा कुदेर र गोहोन्जोन समाप्रति दृढ विश्वास र सबै सदस्य साथीले गरेको सहयोगले गर्दा म आज 33 वर्षको निरन्तरतालाई पार गर्न सफल भएकी छु। हुन त म एउटा साधारण व्यक्ति हुँ जसले जीवनमा धेरै चुनौतीहरूको सामना गर्न पर्यो र यस अद्भुत साधनाको कारण सबै दुःख चुनौतीलाई धैर्यतापूर्वक सफलतामा परिणत गर्न सिकायो। सेन्सेले सधैँ हामीलाई सम्झाउनुहुन्छ, बिना आस्था, साधना र अध्ययन बुद्धिज्म हुँदैन। म हुन त यस संस्थामा आफ्नो बिरामीको कारण आएको होइन, बिरामीको कारण हुन्छ, अब मलाई निको हुन्छ, मलाई औषधि खानु पर्दैन यस्तो भन्ने सम्झेको थिएँ। तर के रहेछ भने विवेक हामीले युज गर्नुपर्ने रहेछ। यहाँ आउँदैमा जादु हुने होइन, औषधि नखाएर निको हुने होइन कि हामीले फेथ प्र्याक्टिस र स्टडीलाई अगाडि बढाएर लगेर अध्ययन गरेर विवेकपूर्वक डाक्टरको सहयोग लिएर उहाँको सल्लाह अनुसार आफ्नो औषधि उपचार पनि सँगसँगै लिएर जानुपर्ने रहेछ। र हामीलाई सबै चिजले के गर्यो भने त मैले अनुभव के गरेँ भने मैले नाम्योहो रेङ्गेक्यो प्रार्थना गरेर र यो साधनालाई एकदम स्वच्छ हृदयले गर्यो भने मैले जे पनि प्राप्त गर्न सक्छु।
जीवनलाई फर्केर हेर्दाखेरि आजभन्दा म 1994तिर चाहिँ जोइन भएको थिएँ होइन। बच्चाहरूलाई स्कुल पठाउने, श्रीमानलाई अफिस पठाउने त्यतिमै सीमित भएको कारणले चाहिँ मलाई के गरौँ के गरौँ अन्यलतामा बसिरहेको बेलामा यो धर्मबारे मेरो बहिनीले चाहिँ नि परिचित गराए होइन। अनि मैले चाहिँ प्रार्थना गर्न थालेँ। बिहान र बेलुका दिन रात चाहिँ मैले नचुटाइकन प्रार्थना गर्दै गएपछि मैले चाहिँ यसबाट चाहिँ धेरै कुराहरू सिक्न मौका पाएँ।
नमस्कार, म एउटा जिम्मेवार पोजिसनमा राजदूतको रूपमा काम गरिरहँदाखेरि इजरायलमा भएको जुन घटना थियो, अक्टोबर 7, 2023मा इजरायलमा जुन हमासको आक्रमण भयो, त्यस बेला नेपाली विद्यार्थीहरू 10 जनाले ज्यान गुमाउनु भएको थियो भने करिब 300 विद्यार्थीको ज्यान जोखिममा थियो।
बिहानीको पख थियो, म जुरुक्क उठेर गोहोन्जोन सामु गएँ र प्रार्थना गरेँ, 10 मिनट च्यान्टिङ गरेँ, गाइडेन्स पढेँ र गाइडेन्समा के लेखेको थियो त्यो दिनमा भन्दाखेरि, "It is not up to others, it all comes down to us. Our inner resolve and our actions have an influence more powerful than a book of million words. Through taking action, we will also feel a sense of purpose and savor joy and good fortune." अनि मैले हतार हतार सोचेँ कि no, I should take action immediately भनेर मैले एक्सन लिन सुरु गरेँ। मैले जहाँ जसरी हुन्छ फोन गर्ने हो कि चिठी लेख्ने हो कि मिटिङ बोलाउने हो कि डिस्कस गर्ने हो कि सबै कुरा चाहिँ नै मैले एकैचोटि गर्न थालेँ, होइन। यो गर्दा गर्दै 9 दिन 9 रात नसुतिकन काम गरेछु। पाँचौँ दिनमा 4-5 घन्टा दिउँसो निदाएछु र फलस्वरूप मैले पाँचौँ दिनमै 254 जना विद्यार्थीहरूलाई चाहिँ नेपालमा एकदम सुरक्षित रूपले बाहिर फर्काउन सफल पनि भएकी थिएँ। र यही क्रममा चाहिँ मलाई इजरायलको एम्बेसडर्स क्लबले चाहिँ मलाई वुमेन अफ the लर्डबाट अवार्ड पनि दिनुभएको थियो।
नेपालमा इकेदा सेन्सेको भ्रमणसँग सम्बन्धित कुनै त्यस्तो अविस्मरणीय क्षण वा सम्झना छ जसले तपाईलाई आजसम्म तपाईको जीवनलाई प्रेरित गरिरहेको छ?
ठिक, अनि अब सेन्सेको भिजिटको कुरा गरौँ भने त्यो बेला सेन्से भिजिटमा आउने भन्ने जुन कुरा कन्फर्म भयो, त्यस भएपछि नै हाम्रो एसजिआईमा चाहिँ एउटा उत्सवको माहौल भएको थियो कि। अनि हरेकमा मिटिङ हुन्थ्यो, विभिन्न कार्यक्रमहरू हुन्थ्यो र सबैमा हामी त्यत्तिकै पार्टिसिपेट चाहिँ हामीले गर्न पाइराखेको थियौँ र एकदम हामीलाई चाहिँ ग्रो हुने चाहिँ एकदमै मौका मिल्यो। उहाँको त्यो टाइम चाहिँ अवधिभरि नै सेन्से जुन ठाउँमा बस्नुभएको थियो सोल्टीमा, होइन, त्यो ठाउँमै हाम्रो हेडक्वार्टरको इस्टाब्लिस भएको थियो। अनि हामी धेरै मेम्बरहरू चाहिँ त्यहीँ बसेर सेन्सेको वेलकमको तयारीदेखि सेन्सेको भिजिट अवधिभरि हामीले चाहिँ पुरा टाइमै त्यहाँ बिताउने हामीले मौका पायौँ। सबभन्दा अनुभव चाहिँ के छ त भन्दाखेरि केही व्यक्ति मात्रै छानिएको थियो सेन्सेको सुइटमा अगाडि बसेर सेन्सेलाई वेलकम गर्नलाई, होइन। र त्यो वेलकम गर्ने मौका चाहिँ मैले पनि पाएँ। अनि त्यो क्षण र त्यो दिन चाहिँ एकदमै अविस्मरणीय छ, जुन अहिले पनि सम्झँदा एकदम गुजबम्पै आएको जस्तो हुन्छ, होइन। बेलुका इभिनिङमा पुग्नु भएको थियो। अनि सेन्से एयरपोर्टमा पुग्यो, ल तपाईँ रेडी हुनु भन्ने बित्तिकै हामीलाई त यस्तो एक्साइटमेन्ट भयो कि के गरौँ, के गरौँ, के गरौँ है। अनि सबजना लाइन लाएर उभिरहेको थियौँ, कहिले सेन्से आउनुहुन्छ, कहिले सेन्से आउनुहुन्छ भनेर। हामी सुइटको भित्रको लबीमा उभिरहेको थियौँ। सेन्से जब गाडीबाट निस्किनु भयो नि, त्यो टाइमको पनि अहिले यसो आँखा चिम्लिने बेला त्यो क्षण, त्यो वातावरण र यस्तो याद आउँछ कि सेन्से ओर्लिने बित्तिकै उहाँ त उज्यालो के त्यो ठाउँ एकदम, हामी त सबै मन्त्रमुग्ध भयौँ। त्यसपछि सेन्से भित्र आउनु भएर हामीसँग एक एकजनासँग हात मिलाउँदै कुरा गर्नुभयो। हात मिलाउन पाएको स्मरण, होइन, उहाँको हात अहिले पनि यस्तो भावुक हुन्छु। त्यो चाहिँ मैले सायद पूर्वजन्मदेखि नै केही गरेर आएको रहेछु, उहाँ सेन्सेसँग प्रत्यक्ष त्यसरी हात मिलाएर उहाँसँग भेट्ने मौका पाएँ भन्ने त्यो चाहिँ एकदमै अविस्मरणीय मेरो क्षण।
इकेदा सेन्सेको नेपाल भ्रमण मेरो लागि मात्र नभई सायद एसजिआईको लागि नै एउटा एकदम बिर्सिन नसकिने क्षण थियो। उहाँको सफल भ्रमणको लागि एसजिआईका सदस्यहरू धेरैभन्दा धेरै दाइमोकु गरेका थियौँ। यसै सिलसिलामा इकेदा सेन्से र म्याडम इकेदालाई भेट्ने अवसर पाएको थियो। उहाँले त्यति बेला मलाई तपाईँ कोसेन रुफुको आमा बन्नुपर्छ भनेर मार्गदर्शन दिनुभएको थियो। यस मार्गदर्शनले मेरो जीवनमा गहिरो प्रभाव परेको छ। कोसेन रुफुको आमा हुनु भनेको केवल आफ्नै परिवारको मात्र हेरचाह गर्नु नभई प्रत्येक व्यक्तिलाई आशा, साहस र करुणाले अँगाल्दै उनीहरूको सुख विकासको लागि प्रार्थना र कार्य गर्नु हो। सेन्सेको यही शिक्षाले मलाई कठिन परिस्थितिमा पनि हार नमान्न, प्रत्येक सदस्यलाई परिवार झैँ माया गर्न र संवाद तथा प्रोत्साहन मार्फत मानव क्रान्तिको लागि अगाडि बढाउन प्रेरित गरिरहेको छ। आज पनि म कोसेन रुफुको आमा बन्ने सङ्कल्पका साथ मेरो च्याप्टर र सदस्यहरूसँग सक्रियका साथ अघि बढिरहेको छु।
निश्चित रूपमा त्यो मेरो लागि जीवनको सबैभन्दा बहुमूल्य क्षण थियो। आध्यात्मिक ईश्वरीय आकृति हाम्रा गुरु इकेदा र म्याडमलाई काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न पाउँदा म हर्षले विभोर भएकी थिएँ। त्यो समय दृश्य मेरो हृदयमा आजसम्म कुदिएर रहेको छ र कहिले पनि मेटिँदैन। र त्यसै दौरान सेन्सेहरूको सँगसँगै पनि हिँड्ने अवसर पाएँ मैले। र मैले त्यस बेला त्रिभुवन युनिभर्सिटीको कार्यक्रममा जान पाएँ र साथसाथै नगरपालिकाको साँचो हस्तान्तरण गरेको बेलामा त्यसमा पनि सहभागी हुन पाएँ। यो सबै घटनाहरूले मलाई धेरै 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 कुराबाट प्रभावित बनायो। र बिदाईको बखत जहिले पनि दुःखदायी हुन्छ होइन, त्यसकारण हामीले पनि त्यो सेन्सेहरूको बिदाई भएर जाने बेलामा चाहिँ सबैजना मलिन्दारै आँसु खसालेर उभिएका थियौँ होइन। अनि त्यति बेला चाहिँ सेन्सेले अनि सबैलाई आएर सबैलाई कति राम्रोसँग हाँसिलो मुहार लिएर सबैलाई सम्झाउँदै सम्झाउँदै जानुभयो। र उहाँले म कहाँ आएर चाहिँ के भन्नुभयो भने, तिमीले तिम्रो स्वास्थ्यको राम्रो हेरविचार गर है भन्नुभयो कि। मलाई अहिले आएर सम्झना आउँछ कि उहाँले किन त्यस्तो भन्नुभयो, त्यो मेरो लागि एउटा सङ्केत थियो। र उहाँले साथसाथै मलाई एउटा कार्ड पनि दिनुभयो। र के अङ्कित थियो भने त्यो कार्डमा भन्नाले devote yourself for the sake of others भनेर लेखेको थियो। अरूको लागि आफूलाई आफै समर्पित गर भनेर लेखेको थियो। र उहाँले त्यो शब्दलाई मैले आजको दिनसम्म प्रयोग गरेर आफूलाई आफै सकेभर अरूको लागि सहयोग गर्नलाई सधैँ तत्पर रहन्छु। र यो कोसेन्डुफुको लागि यात्रामा त्यसले मलाई धेरै सहयोग गरेको छ।
इकेदा सेन्से 1995 अक्टोबर 31मा जुन नेपाल भ्रमणमा आउँदाखेरि मेरो जीवनमा नयाँ मोड लिएको छ, जसलाई मैले बार बार लगातार सम्झिने गर्दछु। र उहाँको नेपाल भ्रमणको समयमा उहाँ र म्याडमको लागि उपहार स्वरूप केही पोसाकहरू बनाउनु पर्ने थियो। यही क्रममा मैले उहाँहरूको बारे र सोका गाकाईको बारेमा केही सिक्ने मौका पाएँ। तत्पश्चात मैले निचिरेन बुद्धिज्मलाई अँगाल्ने अवसर पाएँ। यो कुरालाई म जिन्दगीभर नै सम्झिरहनेछु र सम्झिरहेको छु।
नेपाल एसजिआईको लागि इकेदा सेन्सेको भिजिट एकदम विस्मरणीय नै थियो। किन भन्दाखेरि उहाँको जुन एउटा बुद्ध भूमिमा पाइला टेक्ने उहाँको चाहना थियो, त्यो पुरा भएको छ। र नेपाल एसजिआईको पनि अथक प्रयासबाट हाम्रो एउटा ठुलो विजय भएको हो इकेदा सेन्सेलाई नेपाल ल्याउनु। त्यसमा लेट जेनरल डाइरेक्टर केशव बहादुर श्रेष्ठ, हाम्रो काउमरा दिदी अनि अथक अरू लिडर्सहरू र त्यति बेलाका सदस्यहरूले निकै मेहनत गरेको थियो। मलाई एकदम याद छ, हाम्रो युवाहरू एकदम बिहानदेखि बेलुकासम्म एकदम रिले दाइमको गर्नुहुन्थ्यो। र प्रथम पटक मैले जब म्याडम इकेदालाई देखेँ एयरपोर्टमा हैन, मलाई कस्तो लाग्यो भन्दाखेरि उहाँको जुन स्माइल थियो हैन, त्यो एकदम के मन छुने। र मलाई कस्तो लाग्यो भन्दाखेरि इकेदा सेन्सेको जुन सफलतामा उहाँको कस्तो बिहाइन्ड the scene हैन, उहाँको जुन नेचर, उहाँको क्यारेक्टर, उहाँको चाहिँ जुन एउटा स्माइल हैन, उहाँको जहिले पनि सपोर्ट, त्यो एकदमै मन छोयो हैन। र म पनि त्यस्तो व्यक्ति बन्छु भन्ने चाहिँ नि मेरोमा पनि मनमा आएको थियो।
नेपालमा इकेदा सेन्से भ्रमणमा आउनुहुँदाखेरि मलाई चाहिँ धेरै नै खुसी लागेको थियो। त्यति बेला म नयाँ नयाँ मेम्बर थिएँ होइन। अनि सबैले सेन्सेलाई चाहिँ स्वागत गर्नको लागि हरेक तयारीहरू सेन्सेलाई केही नहोस् भनेर चाहिँ उहाँहरूले धेरै प्रे गर्नुहुन्थ्यो। म पनि प्रेमा सहभागी हुन्थेँ। त्यतिखेर मलाई त्यो कुराकानीले गर्दाखेरि मलाई पनि सेन्सेलाई भेट्ने इच्छा जाग्यो। सीमित मेम्बरहरूले मात्रै भेट्ने कुरा भइरहेको बेलामा मलाई पनि धेरै इच्छा जागेकोले अनि इच्छा जागेर चाहिँ म त्यतिकैमा घर फर्केँ। फर्किँदाखेरि राति सिनियर मेम्बरहरूले तपाईँको पनि सेन्सेलाई भेट्नेमा नाउँ राखिदिएको छ भनेर सुनाउँदाखेरि म त्यो हर्षले एकदम चाहिँ गदगद भएँ। अनि welcome गर्दाखेरि सेन्सेको त्यो अनुहार, तेबिलो अनुहार र मुस्कान चाहिँ देखेर त्यसलाई स्वागत गर्न पाउँदाखेरि मेरो खुसीको सीमा नै रहेन।
यस साधनालाई अँगालेपछि आफ्नो जीवन, सोचाइ, सम्बन्ध र दैनिक जीवनमा कस्ता परिवर्तनहरू अनुभव गर्नुभएको छ?
अब यो 30 वर्षको दौरानमा कुरा गऱ्यो भने त अब अनुभवहरू त कुनै कुरा गर्ने जस्तो हुन्छ होइन, तर म चाहिँ मेरो सुरुवाती कुरा नै गर्न चाहन्छु। म चाहिँ धेरै सानो एजमै बिहा भएको हो। अहिलेकोहरूलाई भन्दा त बच्चै भन्छ होला, 19 वर्षमा बिहा भएको मेरो होइन। अनि बिहापछि चाहिँ म एकदम घरमै मात्रै सीमित रहेँ। दुईजना छोराछोरी भयो, 8-10 वर्ष घरमै मात्र सीमित हुँदा चाहिँ एक किसिमको ममा कन्फिडेन्स चाहिँ नभएर गएको थियो। सबजना पढेर कोही के भएको छ, कोही के भएको छ, अनि आफूलाई त अलिकति डिप्रेस जस्तो कन्फिडेन्स नभए जस्तो त्यो टाइपको लाइफ भएर गएको थियो। अनि त्यस्तै बिहाको 8-10 वर्षपछि मैले यसमा श्रीमानको मार्फत म साकाबुकु भएँ। र जब म एसजिआईमा आएँ, एसजिआईमा आएको केही समयमा 1 वर्षभित्र नै हो, सेन्सेसँग पनि भेट गर्ने मौका पाएँ। मलाई ए म त कस्तै आमा, गृहिणी, दुईजना बच्चा हुर्काइरह, के मेरो कस्तो लाइफ जस्तो हुने त, ओहो, सेन्सेको गाइडेन्सहरू पढ्न थालेपछि हामी महिला भनेको त कति ठुलो, हामी आमा, सबभन्दा त आमा भनेको त कति ठुलो भन्ने महत्त्व त्यो चाहिँ मैले बुझेँ कि सेन्सेले जुन आमालाई सम्मान दिनुहुन्छ, जुन सिकाउनु भयो, त्यो पढ्न पाएपछि ओहो, म त आमा, मेरो त त्यही चेन्ज भयो कि मेरो लाइफप्रतिको मेरो पुरै भिजन त एकदम अपसाइड डाउनै भयो। अनि त्यसपछि मैले केही गर्नुपर्छ, म पनि केही गर्न सक्छु, यो यसरी बस्ने होइन भनेर अनि फुल फ्लेजली नै म यसमा चाहिँ अनि समर्पित भएर अगाडि बढेँ।
गोसोमा भनिएको छ कि आस्था ग्रहण गर्न सजिलो छ, तर त्यसलाई निरन्तरता दिन कठिन छ। बुद्धत्व निरन्तर आस्थामा नै निर्भर गर्दछ। 3 दशकभन्दा बढी समयसम्म आस्थाको यो यात्रालाई निरन्तरतामा अगाडि बढाइरहन तपाईलाई कुन कुराले सबैभन्दा बढी प्रेरणा दियो?
आस्था ग्रहण गर्न सजिलो छ, तर निरन्तरता दिन कठिन छ। बुद्धत्व निरन्तर आस्थामा निर्भर गर्दछ। 3 दशकभन्दा लामो यात्रामा गरिरहँदा मेरो जीवनमा अवरोध नआएको पक्कै पनि होइन। थुप्रै समस्याहरूले थिचिएको पनि थिएँ, बसिरहेको घरबाट सर्नु परेको थियो, मेरो मिसक्यारिजको समस्या आदिबाट गुज्रिरहेको मेरो निरन्तर साधनालाई पूर्ण विराम लाग्न थालिसकेको थियो। तर होम भिजिट, अग्रज लिडरहरूले मेरो प्रेरणाको स्रोत बन्यो। अझ भन्नुपर्दा सेन्सेको मार्गदर्शन नै जुन मैले पाएको थिएँ सेन्सेको भ्रमणमा। कोसेनरुफुको आमा, त्यही शब्दले फेरि मलाई पूर्ण विराम लाग्नबाट उठाउन मद्दत गर्यो। 3 दशकभन्दा बढी समस्याको यात्राले मैले बुझेको कुरा के हो भने निरन्तर गोङ्यो, दाइमोकु र अध्ययन गर्ने, सदस्यहरूसँग खुलेर संवाद गर्ने, जहाँबाट तपाईलाई एउटा विवेकको शक्ति पनि मिल्छ। यसरी मलाई जीवनमा निरन्तर अगाडि बढ्न प्रेरणा मिलेको छ। यसै गरी आफ्नो जीवनलाई नेपाल एसजिआईका गतिविधिहरूमा समावेश भएर साथीहरूसँग होम भिजिट गरेर कोसेनरुफुको कार्यलाई अगाडि बढाइरहेको छु, जसले म भित्रैदेखि नै खुसी हुन्छु।
महिला वर्गको भूमिका परिवार, समुदाय र समाजमा कस्तो हुनुपर्छ भन्ने तपाईको विचार छ?
महिला वर्गको भूमिका हरेक क्षेत्रमा ठुलो नै रहन्छ र किनकि एक महिला यानि छोरी, असल श्रीमती, बुझकी बुहारी, करुणामय आमा, सहनशील र साहसी र सही निर्णय गर्ने नागरिकको रूपमा समाजमा कार्य गर्नुपर्ने हुन्छ। ससानादेखि ठुलो जिम्मेवारी सम्हालेर अगाडि हिँड्नुको साथै सोका गाकाइका विभिन्न क्रियाकलापहरूमा आबद्ध रही सोका मेम्बरहरूको भावना र विचारलाई बुझी संवाद गर्नु, विवेकशील भई र आवश्यक निर्णय गर्नु, यस्ता विभिन्न अभिभारहरू बोक्न सक्ने महिला हुनुपर्छ।
कोसेनरुफु यात्रामा तपाईले सबैभन्दा ठुलो खुसी वा सन्तुष्टि कहिले अनुभव गर्नुभयो?
कोसेनरुफु भनेको के होला भनेर चाहिँ मलाई चाहिँ त्यतिको पहिला थाहा थिएन। बिहान र बेलुका मात्रै प्रे गर्थेँ। मैले एकपटक चाहिँ कोसेनरुफु के होला भनेर हिमाली शान्तिमा कोसेनरुफु मात्रै पल्टाएर हेर्दाखेरि ए कोसेनरुफु भनेको त आफू मात्रै खुसी हुने होइन कि अरूलाई पनि खुसी दिने चिजलाई नै हामी कोसेनरुफु भन्दो रहेछ। कोसेनरुफु मैले घरबाट सुरु गरेर म टोल छिमेकीमा गरेँ। 4-5 जना सदस्यहरूलाई चाहिँ साकाबुकु पनि गर्न सकेँ। त्यही हो मेरो जीवनमा चाहिँ नि म र मेरो मैले गरेको साकाबुकु गर्नेहरू चाहिँ नि खुसी भएको हेर्न पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ।
नेपाल एसजिआईको कोसेनरुफुमा समर्पित भएर आजको दिनसम्म इकेदा सेन्सेको इटर्नल गाइडेन्सलाई अगाडि लिएर हिँडिरहेको छु। मैले आफूलाई आफै समर्पित गरेर मैले चाहिँ गतिविधिमा भाग हरेक सकेभर सबै गतिविधिमा सक्रिय भएर भाग लिन्थेँ र मैले जेनरल मिटिङमा पनि सहयोग गरेँ, कसरी हुन्छ के हुन्छ सहयोग गरेँ, होम भिजिटहरू गर्थेँ र डिस्ट्रिक्टको हेरविचार पनि गर्थेँ र जिम्मेवारी पनि लिन्थेँ, वहन गर्थेँ र मेम्बर्सहरूको दुःखमा राम्रो साथ दिन्छु र उनीहरू त्यसबाट निकाल्न सक्छु, तिनीहरूले विजय प्राप्त होस् भन्नेको कारणले मैले आफू पनि सँगसँगै लागेर च्यान्ट गर्थेँ घरमा। त्यस्तै किसिमले हामी अगाडि बढ्दै गयौँ र सधैँ अरूको लागि सहयोग गर्छु भन्ने तत्पर भएर बस्थेँ। र म के भन्न चाहन्छु भने तपाईहरू सबै सिनियर जुनियर सबै मेम्बर्सको साथ नपाएको भए सायद मैले आजसम्म यहाँसम्म आउने सम्भव हुने थिएन। आगामी दिनहरूमा पनि मैले यही किसिमले कोसेनडोफुको मुभमेन्टलाई अगाडि बढाएर अझै पनि गर्न सक्छु जस्तो लाग्छ। के अपेक्षा गर्छु भने नेपाल एसजिआईले अझ धेरै बढी उन्नति गरोस् र अगाडि बढोस् र म नयाँ नेपाल हेर्न चाहन्छु र हाम्रा भविष्यका राइजिङ स्टार्सहरू उत्पत्ति हुन् भनेर मेरो ठुलो चाहना छ र त्यो हेर्ने इच्छा छ, सदिच्छा छ मेरो। र मेरो सबभन्दा गौरव र सबभन्दा सन्तुष्टिको कारण हो नै यो मेरो 33 वर्षको यात्रा सफलतापूर्वक कोसेनडोफुको लागि समर्पित भएर काम गर्न पाएकोमा त्योभन्दा खुसी मेरो लागि केही पनि छैन।
सुरुवातको टाइमको पनि एकदम याद आउँछ मलाई र मलाई एकदम गौरव पनि लाग्छ कि फर्स्ट जनरल मिटिङ चाहिँ मेरै घरबाट सुरु भएको थियो। त्यो बेला हामी जम्मा 15-20 जना, 25 जनै हार्डली थियौँ होला, होइन। त्यति वुमेनबाट आज यति सक्षम, यति ठुलो सङ्ख्यामा, होइन, वुमेन डिभिजन, त्यसमध्ये पनि अझ झन् अहिले त यङ वुमेन डिभिजन हुनुहुन्छ। तिनीहरू देख्दा चाहिँ भविष्य चाहिँ हाम्रो वुमेन डिभिजनको चाहिँ एकदमै ब्राइट छ, एकदमै ठुलो छ र सेन्सेले भने जस्तै वुमेनले चाहिँ लिड गर्छ भन्ने त्यसमा चाहिँ मलाई कुनै शङ्का लाग्दैन। त्यसमा चाहिँ म एकदमै विश्वस्त छु।
आफ्नो जीवनमा कुनै सदस्यलाई प्रोत्साहन गरेर, सहयोग वा मार्गदर्शन गरेर परिवर्तन भएको देख्दा कस्तो अनुभूति हुन्छ?
एकचोटि गोसो मिटिङ भएको थियो र त्यसमा चाहिँ लेटर टु the brothers भन्ने टपिकमा चाहिँ नि लेक्चर दिएको थिएँ र त्यसपछि त्यो लेक्चर दिइसकेपछि एकजना मेम्बर आउनुभयो, होइन। अनि उहाँले के भन्नुभयो भने, भाउजू, तपाईँको आजको जुन यो लेक्चर सुनिसकेपछि मेरो एकदम सोचमै परिवर्तन आयो। म कस्तो सोच लिएर आएको थिएँ, म आज घरमा गएर म झगडै गर्छु मेरो परिवारसँग भनेर त्यस्तो किसिमको चाहिँ आक्रोश लिएर आएको मान्छे यो गोसो सुने, कस्तो फिलिङ भयो भन्दाखेरि होइन रहेछ, यसरी रिस क्रोधले समाधान हुने होइन रहेछ कुनै पनि समस्या, यसलाई चाहिँ डायलगबाट हुने रहेछ भन्ने मैले कुरा बुझेँ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्नुभएको थियो, होइन। अनि त्यस्तै गरेर एकजना मेम्बरकोमा पनि होम भिजिट जाँदाखेरि उहाँको अलिकति आर्थिक अवस्था त्यति बेला अलिक कम थियो, जसले गर्दाखेरि उहाँको आफ्नो बेडरुममा चाहिँ गोहोन्जन राख्नु भएको थियो र उहाँलाई एकदम असजिलो लागिरहेको थियो उहाँलाई हामीलाई। उहाँ एकदमै इमान्दार मेम्बर हुनुहुन्छ, एकदमै फेथ पनि एकदमै सिन्सियर छ उहाँको। मैले उहाँलाई यति भने कि पेसेन्स लिनुहोस्, तपाईँको पक्का पनि राम्रो दिनहरू आउनेछन्। तपाईँको जुन यो कोसेनडोफुको मुभमेन्टमा तपाईँहरूले जुन प्रयास गरिराख्नु त्यसलाई चाहिँ निरन्तरता दिनुहोस्, हेर्नुहोस् कुनै दिन तपाईँको चाहिँ नि राम्रो अवस्था आउनेछ भनेर सेन्सेको गाइडेन्स गोसोहरू सेयर गरेको थिएँ मैले, होइन। त्यसको त्यस्तै 1-2 वर्षपछि म फेरि उहाँकोमा भिजिट जाँदाखेरि एकदम ठुलो चेन्ज देखेँ मैले। उहाँको गोन्जन नै छुट्टै कोठामा थियो, होइन। उहाँ आफ्नै जब भइसकेको रहेछ, उहाँको श्रीमान, उहाँको बच्चाहरू सबै एकदम राम्रो एबल भइसकेको रहेछ, होइन। अनि उहाँले त्यति बेला भन्नुभयो कि thank you दिदी, तपाईँले भन्नुभएको थियो त्यस्तै गरेँ मैले, म अलि यस्तो अवस्थामा पुर्याउनको लागि चाहिँ नि तपाईँको गाइडेन्स एकदमै महत्त्वपूर्ण भयो भन्ने कुरा जब उहाँले सुनाउनु भयो मलाई त एकदमै खुसीको आँसु नै आयो। किन भन्दाखेरि कसैलाई चाहिँ एउटा गाइडेन्सहरू दिएर उहाँहरूको लाइफ चेन्ज हुनु यो निचिरेन बुद्ध धर्मको चाहिँ नि मूल मन्त्र नै यही हो।
यदि तपाईलाई आफ्नो 3 वर्षको आस्था यात्रालाई एक शब्दमा वा एउटा सन्देशमा व्यक्त गर्नु परेमा त्यो के हुनेछ?
Thank you again for the question, प्रीति बहिनी। इकेदा सेन्सेको जुन मैले हल्यान्डमा बस्दाखेरि म साकाबुकु भएको हुँ र त्यतिखेर मैले पहिलो मार्गदर्शन जो मेरो दिमागमा कहिल्यै पनि निस्केर जाँदैन, मेरो साथीले आएर अनि आज गाइडेन्स पढौँ है भन्नुभयो, अनि हुन्छ भने मैले। अनि त्यसमा चाहिँ के भनेको थियो भन्दाखेरि I wish you obstacles and struggles भनेर, होइन। अनि म त कस्तो गुरु होला, अब्सट्याकल्स स्ट्रगल्स विस गर्ने, फलोस् फुलोस् तथास्तु राम्रो होस् भन्नुपर्नेमा I wish you obstacles and struggles भन्ने जस्तो लाग्थ्यो, होइन। अनि उहाँले के त्यति मात्रै भनेको त थिएन, के भनेको थियो भन्दाखेरि I wish you obstacles and struggles The more you suffer, more you become stronger भनेको थियो क्या। मतलब जति तिमी सफर गर्छौ त्यति धेरै बलियो हुन्छौ भनेर उहाँले एउटा ठुलो समुद्रको रकको चाहिँ इक्जाम्पल दिनुभएको थियो। जुन समुद्रको छेउमा ठुलो रक गुड्दै गुड्दै आएर बस्यो भने समुद्रको छाल आउँछ, त्यसलाई हिर्काउँछ, अलिअलि हल्लिन्छ, सेक हुन्छ होइन, अनि फेरि छाल आउँछ, हिर्काउँछ, त्यो हल्लिन्छ, अलिअलि हल्लिन्छ, अलिअलि हल्लिन्छ। अनि जब त्यसले चाहिँ हल्लिँदै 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 एउटा बेस बनाइसक्छ नि, फर्म बेस बनाइसक्छ। त्यो बेस बनाइसकेपछि जस्तोसुकै आँधी तुफान छाल, जस्तोसुकै ठुलो तुफान आए पनि त्यो रकलाई चाहिँ हल्लाउन सक्दैन भनेर भन्नुभएको थियो क्या। त्यसैले त्यही गाइडेन्सको आधारमा चाहिँ नि मैले जीवनलाई अहिलेसम्म अगाडि बढाइराखेको छु। त्यो भएको भएर दुःख आयो भनेर आत्तिहाल्नु चाहिँ नि पर्दैन भन्न म चाहन्छु आजलाई।
जीवनमा दुःख, निराशा वा कठिन परिस्थितिहरू आउँदा तपाईले आफ्नो जीवनलाई पुनः कसरी उठाउन सफल हुनुभयो?
जीवनमा अनेक दुःख र कष्ट आउँछ नै, तर मेरो जीवनमा त्यति बेला एकदम ठुलो दुःख त्यति बेला आयो जब मेरो श्रीमान केशवबहादुर श्रेष्ठ, हाम्रो पहिलो जेनरल डाइरेक्टर, उहाँको एक्कासी उहाँको देहान्त भयो। त्यति बेला मेरो काँधमा धेरै नै जिम्मेवारीहरू आयो, जुन मलाई चाहिँ नि त्यो बोझहरूले मलाई थिच्न थाल्यो। मलाई एकदमै गाह्रो भइरहेको थियो। त्यति बेला इकेदा सेन्सेले मलाई एउटा गाइडेन्स पठाउनु भयो। तिम्रो श्रीमान केशवबहादुर श्रेष्ठ एउटा चाहिँ नि जहाजको क्याप्टेन हुनुहुन्छ, उहाँ एकदम बहादुर हुनुहुन्छ, एकदम साहसी हुनुहुन्छ। तिमी उहाँको श्रीमती हो, तिमी पनि त्यस्तै हो। त्यसैले कुनै पनि समस्याबाट नडराउनु, नेभर बी डिफिटेड भनेर उहाँले यो सन्देश पठाउनु भयो। त्यो सन्देशले मलाई धेरै नै आँट आयो, म के गर्न सक्छु भन्ने आँट आयो, म लडे पनि म उभिन्छु भन्ने आँट आयो। त्यति बेला मेरो बच्चाहरू पनि सानसानै थियो हैन, मेरो दुईटा स्कुल पनि थियो र अनेकौं समस्याहरूले गर्दाखेरि म कसरी यसबाट उम्किने भन्ने समस्या भइरहेको बेलामा जब यो गाइडेन्स आयो, मलाई यसले फेरि उभिन चाहिँ नि मलाई मद्दत गर्यो। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि कहिलेकाहीँ यस्तो समस्या पर्दाखेरि जस्ट एउटा सानो गाइडेन्सले पनि जीवनमा कस्तो परिवर्तन ल्याउन सकिन्छ, जीवनमा कस्तो मोडमा चाहिँ नि पुर्याउँदो रहेछ भन्ने कुरा मैले बुझेँ।
जीवनमा दुःख, निराशा, कठिन असफलता यो हाम्रो जीवनको एउटा पाटो हो। यो निचिरेन बुद्धिज्ममा आबद्ध भएपछि पहिला म र आफैमा धेरै भिन्नता पाएकी छु। युनिभर्सल ट्रुथ आज ह्युमन नेचर। पहिला आफूलाई नराम्रो गर्नेप्रति राम्रो सोच त आउँदैन थियो भने अब त्यो पुरा चेन्ज भयो। अहिले म आफ्नो मिस्टेक देखाउने, देखाइदिने र बाटोमा अवरोध गर्नेहरूलाई भित्री मनदेखि धन्यवाद दिँदै मुस्कुराउँदै उहाँहरूको खुसीको लागि गोहोन्जन सामु प्रार्थना गर्दछु, किनकि उहाँहरूले गर्दा नै म सदा सतर्क भई कार्य गर्न र दह्रो निर्णय गर्ने हुन सफल भएको छु। जब मलाई दुःख, कठिन र निराशा हुन्छ नि, त्यसबेला म कहिल्यै हार नमान्नु, शिशिरपछि सधैँ वसन्त आउँछ, यस्ता कुराले मलाई इन्करेज गर्दछ। त्यसै गरी कानेको स्टोरीको पेज नम्बर 155 मा लेखेको छ, तपाईँ जो कोही हुनुहोस्, जीवन भनेको समस्या र चिन्ताहरूको विरुद्ध लड्ने लडाइँ। नाम्योहो रेङ्गेक्यो प्रार्थना यस्तो शक्ति हो जसले हामीलाई कुनै पनि दुर्घटना र कठिनाइहरूलाई पार गर्न सक्षम बनाउँदछ। यो कथनहरूलाई सम्झी म फेरि झुरमुराउँदै निराशाबाट आशामा फर्किन्छु।
उहाँहरूको कथाहरू केवल विगतका सम्झना होइनन्, ती भविष्यका लागि आशाका ज्योति हुन्। ती कथाहरूले हामीलाई सिकाउँछन् कि दृढ आस्था, साहस र करुणाले कुनै पनि परिस्थिति परिवर्तन गर्न सक्छ। आउनुहोस्, गोसेनरुफुका यी अदम्य महारानीहरूको जीवन यात्राबाट प्रेरणा लिउँ, नयाँ संकल्प जागृत गरौँ र अझ उज्जवल भविष्यको निर्माण गर्न दृढ प्रतिज्ञा गरौँ।